Back to my YouTube channel BIM blog. स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ, मेरो च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। आज हामी जङ्गल सफारी जाँदैछौँ। यो सुन्दर नगरी यो बर्दिया राष्ट्रिय निकुञ्जमा हामी जङ्गल सफारी जाँदैछौँ।
आज चाहिँ हाम्रो जङ्गल सफारी बिहान पख हामी रानीपुरदेखि ठाकुरद्वारातर्फ हामी निस्किसकेका छौँ। हाम्रो टोली अहिले हामी छबिजीको घर अगाडि छौँ। अहिले हामी कालीगौडी छौँ।
गाडी यहाँ गेटमा छ, त्यही भएर गेटमा। हजुर हजुर।
यो कोहीले आयोजना गर्ने, पैसा उठाएर कोही आएन। हामी
आजको हाम्रो जङ्गल सफारीको लागि गाडी Jungle Heaven Hotel and Cottage आजको स्पोन्सर। हाम्रो जङ्गल सफारीको लागि गाडी रेडी हुँदैछ। यही गाडीमा हामी अब हाम्रो टोलीहरू यही गाडीमा जाने सबैको प्लान छ। अब हाम्रो टिकट आइसकेको छ। कतिजनाको टिकट हो? आठजनाको टिकट। आठजनाको टिकट हाम्रो आइसकेको छ। अब चाहिँ हामी जान पाउने भयौँ राष्ट्रिय निकुञ्जमा घुम्न। त्यो साझा रमाइलो हुने भयो। यो चाहिँ मेरो टिकट, विवेक मेरो टिकट रहेछ। यो चाहिँ सबैको टिकट छ।
पहल गर्ने दिन।
बर्दिया राष्ट्रिय निकुञ्ज जङ्गल सफारीको लागि हामी यहाँ तयार भएर अब हामी गेट निस्किएका छौँ।
आज हामी चाहिँ बर्दिया नेसनल पार्क घुम्न जान लागेका छौँ। हाम्रो पहिलोचोटि हो, हामी बर्दियामै भए तापनि जङ्गल सफारी चाहिँ हाम्रो पहिलोचोटि हो। आजको अनुभव कस्तो हुन्छ, किप वाचिङ, हेर्दै गर्नु होला। आजको हाम्रो चाहिँ अनुभव कस्तो हुन्छ हजुरहरूलाई सेयर गर्नेछौँ।
आजको हाम्रो गाइड दाई आज हामीलाई बाघ देखाउनुहुन्छ अरे दाइले। आशा भरोसा छ दाइले बाघ देखाउनुहुन्छ भनेर आज हामीलाई।
यता यता हेर न बाघ, यता बाघ हेर्दा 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 बाघ हेर्नु पर्छ यहाँ।
बाँदर जस्तो देखिन्छ बाघ रे।
बाघ बाघ।
बाँदरमै फलप छैन यार।
अनि हामी चाहिँ अब यहाँ शेरबहादुर दाई हामी सबै छौँ कि।
आज हामी चाहिँ
यहाँ बहुत के अरे भिडियोमा देखाएन भनेर रुन लाग्नु पऱ्यो। अहिले बुढीलाई कल हाल्छु भन्दै हुनुहुन्थ्यो।
घरबाट फोन आएर देखाइदिनु लाग्यो।
घरबाट फोन आयो, त्यही भएर देखाइदिनु लाग्यो। सही यार।
हामी चाहिँ बाघ हेर्न जान लागेको आज जङ्गल सफारी। जे जे देखिन्छ हेर्ने हो। तर हाम्रो
जस आनन्दको निकुञ्जको फ्रेस हावा लिँदै हामी अगाडि बढ्दैछौँ।
यता घर रहेछ त। कसको हो?
ओ पट्टु खोला, यस्तो रमाइलो खोला।
यहाँदेखि कतिपटक मैले जिम्नास्टिक हानिसकेँ यार।
के हान्नुभयो दाइ?
जिम्नास्टिक।
जिम्नास्टिक हान्नुभयो? ल ठिक छ। हामी कता जाँदैछौँ दाइ?
बगौरा फाँटातिर।
ए
अहिले हामी चाहिँ बर्दिया नेसनल पार्कको अब बाघ गैँडा भएको ठाउँतिर गइरहेका छौँ। साथीहरू अब फुल भएर हेरिदिनु हुन अनुरोध गर्दछु।
यो भर्खर हिँडेको बाघको पाइला हो यो ताजा ढोका। भर्खर हिँड्छ, बाघ हिँड्छ। बहुत ठुलो बाघको पाइला छ, बाघको पाइला।
फेरि पनि अब हामी अर्को बाटो हुँदै बाघ खोज्न गइरहेको छौँ। अघिल्लो बाटोमा उता माथिको बाटोमा बाघ देखिएन, कोही बाघ सायद अगाडि होला। अब हामी यहाँ आधा घन्टा जति कुरेर बस्छौँ। अगाडि बाघ देखिएला भन्ने आशा छ। यो चाहिँ हात्ती गैँडा आउने बाटो हो। अब हामी यहाँ आधा घन्टा वेटिङमा बस्छौँ।
हामी चाहिँ बाघ आएपछि ह्यान्डसेक गर्ने हो। बाघ त्यस्तो प्राणी हो जसले चाहिँ अहिलेसम्म मान्छेलाई चाहिँ अट्याक गरेको छैन। त्यो निहुरिएपछि मात्रै अट्याक गर्ने बाघले, सिधा खडा खडा रहेकोले बाघले अट्याक गर्दैन।
हामी यहाँ पनि कम्तीमा आधा घन्टा बसेर फेरि पुनः अर्को ठाउँमा जाँदैछौँ बाघ हेर्न। यहाँ चाहिँ अलिक बाघ आएन। चाउचाउ खाँदैछौँ, बिहानको खाजा नास्ता चाउचाउ, राष्ट्रिय खाना।
खै ऊ फ्राइड राइसहरू खै, फ्राइड राइस खै।
वाइ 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 चाउचाउ, वाइ चाउचाउ खाँदैछौँ
मान्छे यार, यस्तो मान्छे यार।
हामी बिच जङ्गल। जस रमाइलो भइरहेछ आज। फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम जङ्गल सफारी गर्दै। चितल बियर बाटो चराहरू हेर्न सक्छौँ। चितल
तपाईँको क्यामेरा
कति धेरै चितल छन्, भाले पोथी चितलहरू छन् यहाँ।
हाम्रो हाम्रो सम्पत्तिहरू आइ
ल ल बिष्टले पुरै अवलोकन गर्दैछन्। पोखरी रहेछ, जनावरहरूले पानी खाने पोखरी।
भिएम खै पुरा बाघ बगेनी दुईटा डमरू।
तैँले पनि खाइदिन्छ कि।
मैले त खाना।
यो होइन,
अगाडि चलाउ न सुशील यार। हेऱ्यो त तिमी अब गैँडाहरू।
हामी अब गैँडा हेर्न जान लाग्छौँ। एउटा दुईवटा तिनवटा बाघ छन्। अब हामी यहाँ करिब आधा घन्टा घुमेर फेरि पुनः फेरि हामी अर्को साइडतिर जान लाग्छौँ बाघ हेर्न। यो ठाउँमा चाहिँ बाघ हेर्न पाइएन। अजिङ्गरको ठुलो। हामी बर्दिया राष्ट्रिय निकुञ्ज भिजिट गरेर जङ्गल सफारी गरेर अब हामी घरतर्फ होटेलतर्फ जाँदैछौँ। अब हामी खाना खानलाई जङ्गल हेभन होटेल एन्ड कटेजमा आएको छौँ। हाम्रो पछाडि गाडीको टोली चाहिँ आउँदैछ, हामी बाइकवाला टोली चाहिँ। कति राम्रो छ, कति शीतल छ यहाँ। जस।